안녕하세요 여러분들이 잘 지내세요? सबैजना सन्चै हुनुहुन्छ, सबैजना सन्चै हुनुहुन्छ भन्ने आशा गर्नु साथसाथै म तपाईँहरूको कोरियन प्रशिक्षक मोहन नेम्बाङ्गद्वारा यस हाम्रो युमा कोरियन भाषा युट्युब च्यानलमा फेरि पनि स्वागत गर्छु। निरन्तर भिडियोहरू अपलोड गर्ने क्रममा आज पनि तपाईँहरू माझमा चाहिँ जुन चाहिँ हाम्रो बाँकी रहेको लिसनिङ टिप्स छ त्यसैलाई उजागर गरेर चाहिँ तपाईँ माझमा चाहिँ प्रस्तुत गर्दैछु। र आज जुन चाहिँ हाम्रो चाहिँ लिसनिङ टिप्समा चाहिँ आजभन्दा अगाडि जुन चाहिँ मैले तपाईँलाई पार्ट 4 सम्म चाहिँ 30 देखि 35 सम्म आउने सक्ने सम्पूर्ण र ती कुरालाई चाहिँ आएपछि कसरी त्यसको आधारहरू छन् ती सम्पूर्ण कुरा चाहिँ मैले तपाईँलाई चाहिँ सिकाइसकेको छु। त्यसको आधारमा कन्टिन्यू प्र्याक्टिस गर्नुहोला। र आज पनि म तपाईँमा चाहिँ 36 र 37सँग सम्बन्धित भएका ती प्रश्नहरूमा जुन चाहिँ चारवटा चित्र हुन्छन् र ती चारवटा चित्रमा चाहिँ हामीले कसरी एन्सर पत्ता सजिलो गरी लाउन सक्छौँ, त्यहाँ के के आधार हुन्छन् र हामीले लिसनिङ सुन्नुभन्दा अगाडि के के तयारी गरेपछि चाहिँ हामीलाई सजिलो गरी उत्तर पत्ता लगाउन सकिन्छ, त्यसैको विशेष एउटा टिप्स लिएर आएको छु। यसलाई पनि स्किप नगरिकन हेर्नुहोस्। पक्कै पनि तपाईँको लागि यो 36 37 पनि जति तपाईँले अहिले बुझेर गर्नुहुन्छ त्योभन्दा बढी सहज हुन सक्छ वा तपाईँलाई चाहिँ बिल्कुलै कन्फ्युज थियो भने तपाईँलाई अवश्य पनि सहज हुन सक्छ भन्ने ठुलो आशा गर्नु साथसाथै तपाईँहरूको पनि लाइक, सब्सक्राइब र तपाईँको चाहिँ सेयरहरू पनि अवश्य पाउँछु। र हाम्रो जुन युमा कोरियन भाषा जुन हाम्रो फ्यामिली छ त्यसलाई एकजुट बनाएर बलियो बनाउनुहुन्छ भन्ने पूर्ण विश्वास छ। ल, यति भन्दै आज चाहिँ हामी फेरि क्लासमै सुरु गरौँ वा भिडियो सुरु गरौँ। र आज चाहिँ मैले तपाईँहरूलाई चाहिँ सबैभन्दा पहिला क्यालेन्डरबाट सुरु गर्न चाहन्छु, किनभने कोही कोही बेला यो 36 37मा चाहिँ तपाईँको चाहिँ यो क्यालेन्डरसँग सम्बन्धित भएका प्रश्नहरू पनि उजागर गरिरहेका हुन्छन्, देखाइदिइरहेका हुन्छन् र त्यसैको आधारमा चाहिँ अब कतिलाई सजिलो पनि लाग्छ यो र कतिलाई चाहिँ फेरि यही कुरालाई पनि कन्फ्युजन बनाइरहेको हुन्छ। यदि तपाईँलाई चाहिँ सजिलो लागिरहेछ भने प्लस यहाँबाट थप ट्रिक्सहरू सिकेर वा आइडियाहरू सिकेर थप तपाईँले चाहिँ अझै सजिलो बनाउन सक्नुहुन्छ वा यदि तपाईँ कन्फ्युजन हुनुहुन्छ भने अब चाहिँ तपाईँले चाहिँ यसलाई सहज तरिकाले बुझ्न पनि सक्नुहुन्छ। म कोसिस गर्छु तपाईँलाई चाहिँ सजिलो तरिका बुझाउन सकौँ, ठिक छ। ल, सुरु गर्दैछु। अब यो क्यालेन्डरमा हामीले विशेष गरी हेर्दाखेरि एउटै मात्रै डेट छ भने त त्यसमा कुनै समस्या पर्दैन, त्यो डेट अनुसार हामी सुन्छौँ अनि त्यसलाई हामी लाउँछौँ। तर कोही कोही बेला यसरी तिनवटा चारवटा डेटमा यसरी गोलो लगाइदिएर प्रसङ्गवश उठाइदिइरहेको हुन्छ र त्यति बेला चाहिँ तपाईँले जहिले याद गर्नुपर्छ दुई किसिमको संवाद बोल्न सक्छ। यहाँ कस्तो खालको बोल्न सक्छ भने एउटा 11 देखि 13 गतेसम्म समथिङ केही गर्छु वा 14 गतेदेखि 17 गतेसम्म केही गर्छु भनेर समथिङ त्यसरी दुईटा डेटलाई भनेको पनि हुनसक्छ। र अर्को भनेको चाहिँ फेरि दिन र रातलाई गनेको पनि हुनसक्छ, जस्तै 2 रात 3 दिन समथिङ केही गर्छु अथवा कहीँ जान्छु अथवा तपाईँको चाहिँ 5, तपाईँको चाहिँ रात 6 तपाईँको के हो त दिन केही गर्छु। हो यसरी तपाईँको चाहिँ हामीले पनि दिन रात गर्ने जस्तो उनीहरूले यो दिन रातसँग गर्ने पनि प्रस्तुत गरिरहेको हुन्छन्। र त्यसमध्येमा अब तपाईँले चाहिँ यसको जुन तपाईँको चाहिँ लिसनिङ सुन्नुभन्दा अगाडि तपाईँले एउटा केही कुरा यहाँ आधार छुटाउनुपर्छ र त्यो आधार म तपाईँलाई छुटाउन सिकाउँछु र त्यही आधारमा तपाईँले चाहिँ पहिला त्यो छुटाउने अनि मात्रै लिसनिङ सुन्ने गर्नुपर्छ, किनभने यो चारवटा नक्सामा भिन्नता के छ त्यो भिन्नता पक्रिनु सक्नुपर्छ र त्यो भिन्नता ठ्याक्कै पक्रिएपछि नि अनि जस्तोसुकै थेवा बजे पनि त्यो एउटै जुन हामीले यहाँ फरक लगाएको पत्ता लगाएको हुन्छौँ, किनभने त्यही फरकलाई चाहिँ उसले टार्गेट गरेर त्यहाँ संवाद बनाएको हुन्छ र त्यसलाई ठ्याक्क थाहा पायौँ भने अनि कुनै गरी पनि बिग्रिँदैन, किनभने सजिलो हुन्छ, ठिक छ। र यहाँ यति सजिलो हुन्छ, हेर्नुहोस् है, यहाँ हेर्नुहोस् त, यदि तपाईँलाई चाहिँ यस्तो 11 गतेदेखि 12 गतेसम्म, 14 गतेदेखि 17 गतेसम्म भनेर दुईवटा डेट भन्दैछ भने त्यो डेटमा जहिले पनि कि पछाडिको फरक हुन्छ कि अगाडिको फरक हुन्छ। एउटालाई कुन सरक्क हेर्दा कुन फरक छ, अगाडिको फरक छ कि वा पछाडिको फरक छ, त्यो डेटलाई टार्गेट गर्नुपर्छ। अरू कुरा केहीलाई वास्ता नगरे पनि त्यो फरक भएको डेटलाई चाहिँ फरक हामीले टार्गेट गर्नुपर्छ। जस्तै हेर्नुहोस् त, यहाँ 11 छ, यहाँ के त 14 छ, यहाँ 22 छ, यहाँ के छ त 21 छ। भनेपछि यो अगाडि नै फरक छ कि छैन? छ। त्यसो भने अगाडि नै फरक छ भने अब यदि तपाईँको चाहिँ यसरी 11 देखि तपाईँको 13 अथवा 14 देखि 17 भनौँ भने चाहिँ तपाईँले चाहिँ अब त्यो आधारमा यदि यहाँ संवाद बजिरहेको छ भने तपाईँले टार्गेट गर्ने भनेको यति बेला फर्स्टको जुनलाई चाहिँ यदि तपाईँले टार्गेट गर्नु हो भने यसलाई सिभिल भन्नु पर्यो। के अरे? सिभिल, किनभने 11 भनेको सिभिल। अनि यदि तपाईँले चाहिँ यसलाई अगाडिलाई टार्गेट गर्नु पर्यो, अगाडि टार्गेट गर्दा यसलाई के भन्नु पर्यो तपाईँले? सिप्सा भन्नु पर्यो। के अरे? सिप्सा। यसलाई अगाडिकोलाई टार्गेट गर्दाखेरि के भयो त फेरि यो इसेप के हो त? इसेप इल भनेपछि 21। फेरि अगाडिकोलाई टार्गेट गर्दाखेरि यो कति भयो त? तपाईँको चाहिँ इसेबे 22। अब तपाईँको त्यो संवाद त अब तपाईँले एकचोटि बढै सुनिहाल्नुहुन्छ, यति गतेदेखि यति गते भन्छ कि बा यस्तो तरिकाले नभनेको र अर्को तरिकाले भनेको हुनसक्छ। हो, यदि यही तरिकाले भन्छ भने चाहिँ तपाईँले सिभिल भन्यो कि सिप्सा भन्यो कि वा इसिबी भन्यो कि वा इसिबिल भन्यो, त्यो यसलाई ठ्याक्क सुन्ने। अनि त्यो मध्येमा एउटा त भन्छ भन्छ, अनि जुन भन्छ जस्तै सिप्सा भन्यो भने अब सिप्सा त यहाँ कुन हो त? सिप्सा यो मात्रै हो, त्यो ठ्याक्क अरू नबुझे पनि सिप्सा बुझ्नुभयो भने मिलिहाल्छ। तर यो प्रसङ्गको चित्रमा यस्तो मात्रै संवाद आउँदैन, अर्को पनि एउटा संवाद छ जुन चाहिँ तपाईँ रात र दिन एकैचोटि भन्दाखेरिको अवस्था हो। रातलाई गर्दा चाहिँ फाक, जुन चाहिँ तपाईँको चाहिँ रात हो है, तर रातै चाहिँ होइन, रात भन्यो भने चाहिँ फाम, तर रातको एकाइ जुन गर्ने छ त्यसलाई चाहिँ बाक फाक भन्छ, तर नम्बरसँग आएपछि यो बाक हुन्छ है। तपाईँले पछि यहाँ सुन्दाखेरि फाक भन्दैन, बाक भन्छ। के अरे बाक, नम्बरसँग जुधिसकेपछि त्यो बाक हुन्छ। अनि दिनलाई गन्दा चाहिँ तपाईँले फेरि इल भनेको हुन्छ। कसरी? दिनलाई गन्दाखेरि इल हुन्छ। भनेपछि यो रातलाई गन्दाखेरि बाक भन्दो रहेछ भने दिनलाई गन्दा इलै भन्दो रहेछ। मानिलिउँ तपाईँ 5 दिनको लागि कहीँ जाँदै हुनुहुन्छ भने अब तपाईँले चाहिँ रात र दिन निकाल्नु पर्यो भने 5मा -1 गर्नुहोस्, बाँकी रह्यो के हो त? 4। यो जुन -1 गरेर बाँकी रहन्छ नि त्यो अङ्क, त्यो अथवा त्यो अवस्था, त्यसलाई चाहिँ हामी जहिले पनि के भन्छौँ त? रात भन्छौँ। भने दिन चाहिँ कति भयो त? 5 दिन भयो। मानिलिउँ फेरि जस्तै 3 दिनको लागि कहीँ जानुभएको छ भने -1 गर्नु पर्यो, बाँकी रह्यो के हो त? 2। 2 चाहिँ रात भयो, 3 चाहिँ के भयो त? दिन। भनेपछि जहिले पनि याद गर्नुहोस्, दिनमा -1 गर्नुहोस् कि जति दिन छ त्यसमा -1 गर्नुहोस् र बाँकी रहेको एन्सर चाहिँ जहिले पनि रात हो भनेर हामीले पत्ता लगाउनुपर्छ। त्यही नै आधारमा चाहिँ अब हामी फेरि अर्को तयारी गर्दाखेरि चाहिँ के गर्छौँ भने यो 11 गतेदेखि 13 गते भन्यो भने चाहिँ यसलाई हामी टार्गेट गर्छौँ, यसलाई टार्गेट गर्छौँ। तर संवाद त यहाँ त कति हो त? दुई किसिमको बज्न सक्छ, यो मात्रै नबजेर अर्को पनि बज्न सक्छ। अब अर्कोको लागि तपाईँ तयारी गर्ने भनेको चाहिँ हेर्नुहोस् त, यहाँ 3 दिन छ कि छैन? 3 दिन छ भने अब 3 दिनमा -1 गरेपछि कति रह्यो त? 2 रात रह्यो। 2 रातलाई हामी के भन्ने? यी बाक। अब यति मात्रै तपाईँले बुझ्नुभयो भने भइहाल्छ क्या। त्यही भएर हामीले चाहिँ एउटा सटिक जुन भिन्नता छ त्यसको आधारको पोइन्टलाई चाहिँ हामीले रेडी बनाएर राख्ने हो, अनि मात्रै सुन्ने हो। अनि हेर्नुहोस् त, यहाँ 4 दिन छ, 4 दिन छ भने अब -1 गरेपछि कति रह्यो त? 3। त्यसो भने 3 भनेपछि साम अनि बाक भनेपछि सामबाक। यो चाहिँ जहिले पनि सिनोबाट गन्छ है, यो ओरिजिनलबाट गन्दैन। अब हेर्नुहोस् त, यहाँ 6 दिन छ भने 6मा -1 गरेपछि कति भयो त? 5 दिन। त्यसो ओ बाक, कसरी? ओ बाक। अब यहाँ 5 दिन छ, 5 दिन छ भने अब यसलाई हामी के भन्छौँ त? सा बाक। भनेपछि अब हामी दुईटै खालको संवाद बजे पनि अब हामी रेडी भइसकेका छौँ। यदि उसले रात र दिन गनेको छ भने हामी केलाई टार्गेट गर्छौँ त? इबाक, सामबाक अथवा तपाईँको चाहिँ साबाक अथवा ओबाक भने अब यदि त्यो रात र दिन गनेको छैन र यसरी 11 गतेदेखि 13 गते भनेर दुईटा गतेको बारेमा बोल्छ भने कि हामी 11 कि 14 कि 22 कि 21 यो कुरालाई टार्गेट गरेर हामी रेडी हुन्छौँ र एकैपल्टको जुन संवाद छ त्यहाँबाट थाहा पाइहाल्छौँ दिन कि रात भन्यो कि वा यसरी दुईटा गते भन्यो। अनि सेकेन्डचोटिमा चाहिँ कन्फर्म हुन्छौँ। यदि रात भनेको छ भने रातको लागि टार्गेट गर्छौँ, यदि गतेको लागि गर्छ भने गतेको लागि टार्गेट गर्छौँ। अब हामी रेडी भइसक्यौँ सुन्नको लागि। त्यही भएर सुन्नुभन्दा अगाडि जहिले पनि यो तयारी हुनुपर्छ, किनभने अहिले त तपाईँको के हो त? तपाईँको हातमै बजाउने तपाईँको अधिकार छ। त्यही भएर त्यही रेडी भएपछि अनि बजाउनुहोस्, फरक पर्दैन, मिस्टेक हुँदैन। ठिक छ, ल सुरु गरौँ है। ल
1번.
제주도에 몇 박 며칠로 여행 가요?
यो बुझ्नु भएन?
2박 3일로 가려고요.
इबाक।
제주도에 몇 박 며칠로 여행 가요? 2박 3일로 가려고요.
ल तपाईँले यहाँनिर पक्कै पनि पहिलो संवादमा सुन्नुभयो होला इबाक अनि तपाईँको चाहिँ के हो त? सामिल्लो भनेको छ। अब तपाईँले चाहिँ बाक भन्ने सुन्ने बित्तिकै तपाईँले बुझ्नु पर्यो यो चाहिँ दुईटा गतेको रूपमा भनेको होइन रहेछ, यो चाहिँ रात गनेर गरेको रहेछ। भनेपछि अब रात भनेर गनेपछि चाहिँ अब सेकेन्डचोटिमा बज्छ नि, त्यति बेला चाहिँ अब कति रात भन्यो, अब इबाक भन्यो कि सामबाक भन्यो कि साबाक भन्यो कि ओबाक भन्यो, क्लियर सुन्ने अनि त्यही कुरालाई समातेर राइट एन्सर हान्ने, फरक पर्दैन। ल सुन्नु ल।
제주도에 몇 박 며칠로 여행 가요? 2박 3일로 가려고요.
सुन्नुभयो? अगाडिको पछाडिको केही नसुन्ने पनि इबाक त राम्रै सुन्नुभयो नि। अनि हामीले अगाडि नै रेडी बनाइसकेका छौँ। अनि इबाक कहाँ छ खोज्दाखेरि के छ त? इबाक यहाँ छ, यहाँ त सामबाक, यो त साबाक, यो त ओबाक हो। त्यही भएर इबाक भनेर अघि हामीले तयार पारिसकेको छैनौँ हो। त्यही भएर इबाक भनेको यति बेला राइट एन्सर यहाँ हुन्छ। भनेपछि यसरी तपाईँले लिसनिङ सुन्नुभन्दा अगाडि यहाँको भिन्नतालाई समात्ने, र त्यो भिन्नताको यदि तपाईँले चाहिँ त्यो भिन्नता अनुसार रेडी बनाएर एन्सर राख्नु भएको छ भने अनि सुन्नुपर्छ, ठ्याक्कै उत्तर लाग्छ। यस्तो क्यालेन्डरमा ठ्याक्को ठ्याक पत्ता लाग्छ। ठिक छ, बुझ्नुभयो? पक्कै पनि बुझ्नुभयो कि भएन कमेन्ट्स गर्नु होला है। ल त्यसो भने अब अगाडि बढौँ। यहाँ एउटा मूल्यसँग सम्बन्धित छ, मूल्यसँग सम्बन्धित पनि तपाईँको चाहिँ लिसनिङ भएर आएको हुन्छ। यो चाहिँ तपाईँको चाहिँ 36-37 मा आइरहेका प्रसङ्गहरू हुन्छ है। र यो झन् फेरि सजिलो, अझै सजिलो हुन्छ यो, किनभने यसरी तपाईँको चाहिँ मूल्यहरूको बारेमा छ भने जतिसुकै लामो होस् त्यहाँ त उसले यस्तो मूल्य बोल्छ बोल्छ र चारवटा चित्रमा फरक भनेको त्यही मूल्य हुन्छ र त्यही मूल्यलाई हामीले त्यही टार्गेट गर्ने अनि बजाउनुभन्दा अगाडि पहिला यसलाई हेर्ने। हेर्नुहोस् त, यो चाहिँ तपाईँको चाहिँ के हो त 45, 45लाई के भन्छ त सा, के भन्छ त सिबो। अनि यो चारवटा जिरो छ भने यसलाई के भन्छ त मान भन्छ। भनेपछि सासिबो मान। अनि फेरि यहाँ हेर्नुहोस्, यहाँ त 45 छ भने यहाँ चाहिँ के छ त 35 छ। 35 अब चारवटा जिरो भनेको त मान हो। भनेपछि 35लाई के भन्छ त साम भन्छ। के अरे साम सिप ओ भनेको छ। अनि यहाँ चारवटा जिरो भनेपछि के हो त मान, भनेपछि सामसिबो मान। अब यहाँ फेरि 54 छ, 54 बित्तिकै चारवटा जिरो छ भनेपछि 54लाई त के भन्छ त ओ सिप सा के भन्छ त मान भनेको छ। अब फेरि यहाँ हेर्नुहोस् 34 छ, 34 भनेपछि फेरि के हो त साम सिप सा, फेरि चारवटा जिरो छ मान। भनेपछि अब तपाईँले भिन्नता पत्ता लगाइसक्नु भएको छ। अब यहाँ 45 छ, त्यहाँ 35 छ, यहाँ 54 छ, यहाँ 34 छ, फरक फरक छ। भनेपछि अब हामीले चाहिँ यही फरकतालाई चाहिँ के हो त टार्गेट गर्ने, त्यो मध्येमा कुन बोल्छ ठ्याक्कै त्यो सुन्नुपर्छ। अनि यही टार्गेट अब हाम्रो भनेको दामलाई टार्गेट गरेर सुन्छौँ। अनि त्यो मध्येमा चारवटा मध्ये कुन बोल्छ हामीले किन रेडी बनाइसकेका छौँ, त्यही रेडी अनुसार अब हामीले एन्सर पत्ता लगाउनु पर्छ। अब हामी सुनौँ है त, ल सुरु गरौँ। ल
2번.
이 점퍼는 얼마입니까?
कति हो?
35만 원입니다.
35만.
이 점퍼는 얼마입니까?
35만 원입니다.
5만 원입니다. 35만입니다 भनेको छ। 35만 भनेको छ। हेर्नु त यो 30 छ त छैन, यो आएन। कहाँ छ त भन्ने तपाईँले अघि देखिसक्नु भएको छ होला। यो पनि होइन, यो पनि होइन, किन सा सा भनेको भए चाहिँ हुन्थ्यो होला। यहाँ सा सा नै भनेन, उसले त ओ भन्यो, तर सासिप भनेन, सामसिप भन्यो। त्यही भएर त्यसलाई राइट एन्सर यो। हेर्नु, त्यही भएर हामीले जहिले पनि त्यो भिन्नता चाहिँ जहिले पनि प्राइसमा हुन्छन्, त्यो भिन्नता भएको कुरा चाहिँ हामीले छान्नुपर्छ। ठिक छ। ल त्यसो भने अब यो त सिम्पल थियो, त्यही भएर म सरसर लगेँ। अब हामी अर्को पक्षमा जाउँ, जसमा चाहिँ धेरै स्टुडेन्टहरू चाहिँ यसमा पनि तपाईँ चाहिँ कन्फ्युज भएको देख्छु। किन यस्तो भइरहेछ भन्दाखेरि विद्यार्थीले चाहिँ यसो चारवटा चित्र हेर त के छ भन्छौँ। म्याक्सिमम् स्टुडेन्टले के भन्नुहुन्छ भने यहाँ मान्छेहरू छ नि सर, यहाँ दुईजना मान्छे रहेछ, यहाँ दुईजना मान्छे छ, यहाँ तिनजना, तिन तिनजना मान्छे, एउटा अनि दुई दुईजना मान्छे रहेछ भन्छन्। तर तपाईँलाई थाहा छ यो चारवटै चित्रमा एउटा न एउटा भिन्नता हुन्छ, एउटा क्लु हुन्छ। तपाईँले चाहिँ सबै तपाईँको चाहिँ यो जुन अब थेवा बोल्छन्, दुईजना व्यक्तिहरू बोल्छन्, त्यो बोलेकोमा नि सबै कुरा नबुझे पनि नि एउटा भिन्नता हुन्छ जुन चित्रमा, त्यो चित्रको भिन्नतालाई टार्गेट गरेर एउटा न एउटा शब्द बोल्छ कि, अनि त्यो भिन्नता के हो भनेर त्यो लिसनिङ सुनेर थाहा पाउनुभन्दा पहिले नै तपाईँले यहाँको भिन्नता क्लियर बनाइसक्नुपर्छ। अनि त्यो भिन्नतालाई क्लियर बनाएपछि अनि चाहिँ सुन्नुपर्छ, कहीँ बिग्रिँदैन। अनि चाहिँ किनभने हामी धेरै म्याक्सिमम् स्टुडेन्ट के गर्छौँ त, पहिला बजाउँछौँ अनि एन्सर पत्ता लगाउन खोज्छौँ। त्यसो होइन, यो चित्रमा जहिले पनि भोलिको दिन फाइनल एक्जाममा वा पछि तपाईँले चाहिँ गर्दै हुनुहुन्छ भने पनि जहिले पनि याद गर्नुहोस्, पहिला तपाईँले नि यहाँ भएको भिन्नतालाई केलाउने, अनि त्यो भिन्नता अनुसार कुन शब्द बोल्छ कि बोल्दैन, कुन शब्द बोल्छ, कतिखेर बोल्छ भनेर सुनिराख्नुपर्छ। अनि ठ्याक्कै पत्ता लाग्छ। नपत्याए हेर्नुहोस् त, यहाँनिर तिनजना मान्छे त छन्, तर यति बेला त उसले यहाँ टक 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 बिलहरू गर्दैछ, यहाँ के गर्दैछ भने यति बेला यहाँनिर हेर्नुहोस् त, यहाँ खानेकुरा बर्गरहरू जस्तो छ भनेपछि यो दुईजनाले त्यसलाई बर्गरहरू जस्तो खानेकुराहरू अर्डर गर्दैछ भने र साथसाथै यहाँ बस्ने ठाउँ छ भने यिनीहरू कहाँ छन् त? रेस्टुरेन्टमा छन् भन्ने बुझ्नुपर्छ। अब यति लजिक त बुझ्नु पऱ्यो नि, यति चित्र हेरेर पनि तपाईँ यो चाहिँ कहाँ रहेछ कस्तो रहेछ भनेर मूल्याङ्कन गर्न सक्नुभयो भने त तपाईँको कमजोरी हो। तर त्यो कमजोरीलाई सुधार्नको लागि चाहिँ फेरि प्र्याक्टिस नै ज्यादा गर्नुपर्छ सबैभन्दा बढी। र मैले आधार अहिले दिइरहेको छु जुन टिप्स भनेको चाहिँ सबैभन्दा पहिला यहाँ चारवटा चित्रमध्येमा भिन्नता के छ त्यो चाहिँ पहिला हामीले पत्ता लगाउनु पर्छ। भनेपछि अहिले फर्स्टमा चाहिँ यो दुईजना व्यक्तिहरूले यहाँ यो बर्गर सर्गर अर्डर गर्नु भनेको यो यिनीहरू रेस्टुरेन्टमा छन्। अब यहाँ दुईजना व्यक्तिहरू छन् जसमा चाहिँ कम्प्युटर अगाडि छ, यहाँ टिकट सिकट पनि दिँदैछ, तर योभन्दा पनि बढी चिनाउने भनेको चाहिँ यहाँनिर छ। हेर्नुहोस् त, के रेल भनेको छ, आरएआइएल रेल, रेल भनेको खिचा हो कि होइन, ट्रेन। अनि यहाँ फ्यो सानुन खोत पनि भनेको छ। भनेपछि यो चाहिँ तपाईँको चाहिँ रेलको टिकटहरू किन्ने ठाउँ रहेछ भन्ने कुरा यहाँ पायौँ। भनेपछि फर्स्टको चित्र यी मान्छेहरू रेस्टुरेन्टमा रहेछन्, अहिलेको दोस्रो चित्र चाहिँ कहाँ रहेछन् त? यिनीहरू चाहिँ यो चाहिँ ट्रेनको टिकट काट्ने ठाउँमा रहेछन्। अब यहाँ पनि फेरि तिनजना छन्। अब तिनजना फेरि यो पनि रेस्टुरेन्टमै बसेको जस्तो देखिन्छ भन्नुहुन्छ होला, तर यहाँ हेर्नुहोस् त मेनुमा यत्रो स्पष्ट देखाइदिएको छ कफी भनेको छ, के अरे कफी। भनेपछि यिनीहरू यति बेला यहाँ अर्डरहरू सर्डरहरू के के गर्दैछन् दुईजना लेडिजहरूले, तर पनि यति बेला मेन यहाँ कफी लेख्नुको कारण भनेको यिनीहरू रेस्टुरेन्ट भन्दा नि कफी सपमा छन् भन्नुपर्छ। यो चाहिँ रेस्टुरेन्ट नै भए यो चाहिँ कफी सपमा छन् भनेपछि भिन्नता आउँदैछ नि होइन। र अर्को यहाँ दुईजना व्यक्तिहरू पनि छन्, साथसाथै यहाँ किताब उसले फिर्ता गर्दैछ भने साथसाथै यहाँ छेक थेचुल अनि यहाँ चाहिँ फान्नप भनेको जस्तो पनि देख्नुहुन्छ होला, अथवा तपाईँले राम्रो देख्नु भने छेक त राम्रो देख्नुहुन्छ, अथवा यहाँ किताब उसले दिएको पनि देखिराख्नु भएको छ भने यति बेला यो काहीँ तपाईँको चाहिँ लाइब्रेरी यानि कि तपाईँ चाहिँ पुस्तकालय अथवा थोसाक्वान अथवा समथिङ पुस्तक पसल काहीँ हुनसक्छ भन्ने हामीले अनुमान गर्नु पर्यो। भनेपछि फर्स्ट तपाईँको चाहिँ रेस्टुरेन्ट, सेकेन्ड तपाईँको चाहिँ टिकट बेच्ने ठाउँ, साथसाथै यो कफी, अनि यहाँ चाहिँ किताबको बारेमा केही कुरा बोल्छ। अब हामीले रेस्टुरेन्टको केही खानेकुराको अर्डर गर्छ कि, वा यो टिकटको बारेमा केही कुरा गर्छ कि, वा कफीको बारेमा केही कुरा गर्छ कि, वा यो किताबको बारेमा केही कुरा गर्छ, त्यो ठ्याक्क पत्ता लगाउने हो। अनि अब यो चारवटा कुराको मध्येमा कुन बोल्छ त्यसलाई सुनेपछि सबै नबुझे पनि त्यो भिन्नता भएको कुरासँग तपाईँले चाहिँ टार्गेट गरेको एउटा शब्द हुन्छ, त्यसलाई राम्रो बुझ्नुभयो भने यो सकिगयो, मिलि नै हाल्छ, फरक पर्दैन, मिस्टेक हुँदैन कहिले पनि। ल ल सुरु गरौँ ल।
3번.
어디까지 가실 거예요?
서울까지 가려고요. 6시 20분 기차표가 있어요?
खिचाफ्यो।
어디까지 가실 거예요?
서울까지 가려고요. 6시 20분 기차표가 있어요?
अब धेरै कुरा बुझ्नु भएन अरे, तर त्यहाँ चाहिँ कहाँसम्म जान चाहनुहुन्छ, सौलसम्म जान चाहने विचार छ, तर अरू त्यहाँदेखि बुझ्नु भएन अरे। त्यहाँ चाहिँ 6 बजे तपाईँको चाहिँ त्यस्तो टिकट, त्यहाँ एउटा त बुझ्नु होला नि, खिचाफ्यो। खिचाफ्यो भनेपछि तपाईँले चाहिँ कहाँ हुनसक्छ होला, अब तपाईँले चाहिँ राम्ररी अनुमान गर्न सक्नुहुन्छ, किनभने अगाडि नै तपाईँलाई यहाँको चित्रको भिन्नता थाहा छ। भनेपछि रेस्टुरेन्टमा खिचाफ्यो हुन्छ त? हुँदैन नि। तपाईँको चाहिँ यो किताबहरू त्यस्तो पसलमा अथवा किताब लाइब्रेरी अथवा थोसागरमा त्यस्तो खिचाफ्यो पाइन्छ त? पाइँदैन। कफी सपमा खिचाफ्यो पाइँदैन। कहाँ पाइन्छ त? यी 2 नम्बरमा पाइन्छ। त्यही भएर सबै कुरा नबुझे पनि हामीले यसरी राइट एन्सर हान्न सक्छौँ। त्यही भएर मेन भिन्नता के हो त्यो पत्ता लगाउनुपर्छ। हामीले यहाँ यो रेल स्टेसनको भिन्नतालाई टार्गेट गरेका थियौँ, खानेकुराकोलाई टार्गेट गरेका थियौँ, यहाँ कफीलाई टार्गेट गरेका थियौँ, यहाँ चाहिँ किताबलाई टार्गेट गरेका थियौँ। भनेपछि यदि किताबको कुरा गरेको भए यो हुन्थ्यो, कफीको कुरा गरेको भए यो हुन्थ्यो, खानेकुराको कुरा गरेको भए यो हुन्थ्यो, तर त्यहाँ खिचाफ्यो भनेपछि त्यो मात्रै दुईसँग लिङ्क छ, अरू कुनैसँग छैन। राइट एन्सर 2। यसरी तपाईँ चाहिँ यो चित्रमा भएको भिन्नता पत्ता लगाउने भनेको त्यही हो। सबैभन्दा पहिला भिन्नता पत्ता लगाउने अनि मात्र के गर्ने त हामी चाहिँ यो लिसनिङ बजाएर अनि एन्सर पत्ता लगाउने। त्यसो भने फेरि अझै अर्को पनि एकचोटि हेरौँ ल। ल सुरु गरौँ। ल अर्कोलाई हेर्दाखेरि हेर्नुहोस् है, यहाँ पनि तपाईँले चाहिँ चित्र छ, चारवटा चित्र। अब यो चारवटा चित्रमा पनि हामीले भिन्नता पहिला पत्ता लगाउनुपर्छ, अनि मात्रै हामीले लिसनिङ बजाउनुपर्छ र त्यो भिन्नता अनुसारको कुरालाई टार्गेट गरेर हामीले एन्सर हान्नुपर्छ, ठ्याक्क मिलिहाल्छ। ल हेर्नुहोस् है, अब यहाँनिर यो चाहिँ तपाईँको चाहिँ 1 नम्बरमा के भिन्नता देख्नुहुन्छ भने यहाँ केटी चाहिँ दोकाने रहेछ, यो केटा चाहिँ कस्टमर रहेछ। अब सायद यो ल्यापटपको बारेमा के कुरा गर्ने गर्छ भनेपछि यो फर्स्ट चित्रमा व्यापारी को भयो त? केटी, अनि कस्टमर चाहिँ केटा। तर फेरि सेकेन्ड चित्रमा आउँदाखेरि उल्टो, ठ्याक्कै उल्टो के भयो त? यहाँ ड्रेसहरू लगाए अनुसार चाहिँ के भयो त? यो चाहिँ व्यापारी भयो, अनि यो चाहिँ केटी चाहिँ फेरि के हो त? कस्टमर भयो। भनेपछि ठ्याक्क उल्टो छ कि। अब यो चाहिँ हामीले उल्टोपना देख्यौँ कि के छ भने यति बेलाको व्यापारी केटी छ, तर यति बेलाको व्यापारी को भयो त? केटा छ। अनि कस्टमर ठ्याक्कै उल्टो भइरहेछ, केटा कस्टमर भइरहेछ अनि केटी चाहिँ के हो त? यति बेला कस्टमर भइरहेछ। भनेपछि ठ्याक्क उल्टो भएको चित्र रहेछ भन्ने हामीले टार्गेट गरिराख्नु पर्यो। अब अर्कोमा हेरौँ है, यहाँ चाहिँ केटा र केटीले यो कम्प्युटरमा भएको कुरा केही कुरा बोलिरहेछन्, केही विषयवस्तु बोलिरहेछन् होला भने यताबाट चाहिँ फेरि यो केटा र केटीले यो हेडफोनको बारेमा हो, यसको बारेमा केही कुरा गरिरहेको होला वा केही आवाज आएन कि वा समथिङ केही भएन कि भन्न पनि हुनसक्छ। तर यति बेला अब हामीले चाहिँ यो दुइटैजना चाहिँ के हो त? साथी साथी जुन चाहिँ तपाईँ चाहिँ सबै थुङ्न्यो यानि कि सहकर्मी हुन सक्छन्, किनभने यी सहकर्मीहरूले नै यसरी सँगै बसेर काम गरेर एकअर्काले गफ गरेको होला कि भन्ने हामीले बुझ्नुपर्छ। अनि अब मात्रै हामीले चाहिँ यो भिन्नता पायौँ। भनेपछि 3मा हो भने कम्प्युटरको बारेमा के कुराकानी गर्छ कि, 4मा हो भने चाहिँ यहाँ माइक्रोफोनको बारेमा के कुराकानी गर्छ कि, अब 2मा हो भने चाहिँ केटा व्यापारी यो दोकानको स्टाफ र केटी कस्टमर भएर आउँछ कि, अब 1मा हो भने चाहिँ केटा कस्टमर भएर केटी चाहिँ व्यापारी हुन्छ कि, त्यो कुरा अब हामी स्पष्ट भएपछि अगाडि बढ्छौँ अनि हामी सुन्छौँ अब है त। ठिक छ त, सुन्नु है।
4번.
손님, 무엇을 도와드릴까요?
컴퓨터 고치러 왔는데요. 이 컴퓨터에서 소리가 안 나요.
सुन्नुभयो, त्यहाँ त केटीले पो सुन्निम के सहयोग गरौँ होला भनेपछि यति बेला यो केटी कस्टमर हो कि त्यहाँको स्टाफ होला, तपाईँले आफै अनुमान गर्नु पर्यो नि यति त। भनेपछि पक्कै पनि उसले त कस्टमरज्यू तपाईँलाई के सहयोग गरौँ भनिरहेछ भनेपछि अब सिचुएसन तपाईँले अघि पनि पत्ता लगाइसक्नु भएको छ। भनेपछि हेर्नुहोस् है, सोनिम भनेर केटीले भन्छ भने यति बेला कस्टमर र तपाईँको चाहिँ व्यापारी यसरी मिलेर बस्छन् त, यसरी दुईजना मिलेर गफ गर्दै बस्छन् त, कस्टमर र तपाईँको चाहिँ एउटै कुर्सीमा अगाडि यसरी कम्प्युटर राखेर एउटै काम गर्ने डेस्कहरूमा जस्तो बसेर कस्टमरज्यू के सहयोग गरौँ भनेर चाहिँ यसरी दुईजना व्यापारी र तपाईँको चाहिँ कस्टमर यसरी बसेर कुराकानी गर्छन् त, पक्कै पनि गर्दैनन्। त्यही भएर सिधै कटायो, मिलेन नि त प्रसङ्ग अनुसार। किनभने त केटीले के भन्यो त, पाहुना अथवा कस्टमरज्यू तपाईँलाई के सहयोग गरौँ भनिरहेछ भने त यिनीहरू कस्टमर यो 3 र 4मा कस्टमर र तपाईँको चाहिँ व्यापारीको सम्बन्ध छैन, यहाँ स्टाफको सम्बन्ध भइरहेको छ। त्यही भएर यो 3 र 4 मिलाइदियो, बिगारिदियो। तर यति बेला यो दुईटामा चाहिँ अब के हो त, तपाईँको चाहिँ कस्टमर र व्यापारीको बिचको एउटा सम्बन्ध देखाइरहेको एउटा चित्र चाहिँ हुन्। तर यति बेला केटीले पो कस्टमरज्यू के को लागि तपाईँ चाहिँ अथवा के सहयोग गरौँ तपाईँलाई भन्छ भने यति बेला व्यापारी केटा कि केटी? पक्कै पनि केटी हो व्यापारी। भनेपछि त अब केटी व्यापारी हो भने यहाँ त केटी त कस्टमर छ, केटी त व्यापारी भनेको त कतिमा छ त? एकमा छ। त्यसो भने 1 नम्बर राइट एन्सर हुन्छ। अब हामी चाहिँ यसलाई रङ मान्छौँ। यसरी तपाईँले जहिले पनि भिन्नता अगाडि नै पत्ता लगाउनुपर्छ र त्यो भिन्नतालाई पत्ता लगाएर हामीले रेडी भएर सुन्छौँ भने चाहिँ हामीलाई सजिलो हुन्छ। ठिक छ, बुझ्नुभयो? भनेपछि जहिले पनि कन्डिसनलाई अगाडि नै हामीले बुझिसक्नुपर्छ यो चित्रको, त्यो कन्डिसन अनुसार हामी रेडी बनाएर अनि थेवा बजाउनुपर्छ, सक्को ठ्याक मिल्छ। त्यसो भने अब अर्को लास्ट एउटा गरौँ अनि हामी यसलाई चाहिँ यतिकै छोडिदिन्छौँ। ठिक छ, ल ओके। त्यसो भने अब हामी 5 नम्बरको पनि अलिकति चित्रलाई बुझ्छौँ र चित्रमा के भिन्नता छ सबैभन्दा पहिला त्यो हामीले छुटाउनुपर्छ र त्यो छुटाइसकेपछि मात्रै हामीले चाहिँ के हो त लिसनिङ बजाउने प्रयास गर्नुपर्छ अहिलेको जस्तै। ल त्यसो भने अब हेर्नुहोस् है, यहाँ भिन्नता के छ त्यो भिन्नता हामीले छुटाउनुपर्छ। यो भिन्नता के छ भने यहाँ केटा र केटी यति बेला कम्प्युटरमा हेरेर कम्प्युटरको केही विषयवस्तु बोल्छ भने हामीले जहिले पनि वानलाई लाउनु पर्यो। अब टूमा हेर्नुहोस् है, टूमा यहाँ केटा र केटी छन्, तर यहाँ चाहिँ यसो डकुमेन्टहरू निस्किँदैछ भने यो फोटोकपी मेसिनमा पो उनीहरू छन् कि वा समथिङ टेबलमाथि वा समथिङ केही छ वा टेबल नभएर यहाँ फोटोकपी नै हुनुपर्छ किनभने यहाँ डकुमेन्ट्सहरू निक्लिँदैछ वा त्यस्तो कुराहरूमा पो छन् कि, वा तपाईँको चाहिँ एउटा जुन केटा छ त्यो केटाले चाहिँ केटीलाई चाहिँ पछ्याउँदै केही कुराकानी गरेर भित्र पसौँ समथिङ जाउँ भन्दैछ कि त्यो पनि हुनसक्छ प्रसङ्ग। र दुईजना केटा र केटीले केही टिपोटहरू पो गर्दैछन् कि टेबलमा बसेर गफसप गरेर केही योजना पो बनाउँदैछन् कि त्यो कुरालाई अब हामी टार्गेट गर्छौँ र यो टार्गेटमा हामीले चाहिँ भिन्नता के पायौँ भने कम्प्युटरको प्रोग्रामहरूसँग सम्बन्धित कुरा गर्छ भने यो हुने भयो, यहाँ फोटोकपीहरू जस्तो कुराहरूको कुरा गर्छ भने यो भयो, अनि भित्र जाउँ है भन्ने जस्तो कुराहरू सँगसँगै जाउँ भित्र जाउँ भन्ने जस्तो कुरा गर्छ भने यो भयो भने यहाँ बसेर केही योजनाहरू गर्दैछन् भने यो हुने भयो। अब हामी सुनौँ, यति पत्ता लगाएपछि अब हामी सुन्छौँ अनि यसको राइट एन्सर हामी ठ्याक्कै पत्ता लगाउँछौँ, किनभने भिन्नताकै कुरालाई टार्गेट गरेर एउटा एउटा शब्द चाहिँ बोलेको हुन्छ। ल सुरु गरौँ। ल
5번. 회의 자료 복사하는 거예요?
फोक्सा हानुन।
네. 몇 장만 더 복사하면 돼요.
그래요? 전 회의실에 먼저 가 있을 테니까 가지고 오세요.
फेरि एकचोटि सुन्नुहोस् है, हेर्नुहोस् त, यहाँ फोक्सा हानुन गयो भनेपछि फोटोकपी गर्दै हुन्छ अथवा फोटोकपी गर्नुहुन्छ भन्छ। अब फोटोकपी तपाईँ चाहिँ फोक्सा हादा भने त अब तपाईँ चाहिँ यसको त वर्ड मिनिङ कन्ठा हुनै पऱ्यो नि त। अनि भन्छ फोटोकपी गर्नुहुन्छ भन्छ। अब फोटोकपी गरेको जस्तो चाहिँ कहाँ छ त? एकचोटि राम्रो फेरि एकचोटि सुनौँ। अनि
회의 자료 복사하는 거예요?
Photocopy गर्नु
네. 몇 장만 더 복사하면 돼요.
कति गर्नुहुन्छ?
그래요? 전 회의실에 먼저 가 있을 테니까 가지고 오세요.
ल भनेपछि अब तपाईँले चाहिँ फोक्सा हादा छ के अरे?
5번. 회의 자료.
Okay, त्यसो भने अब तपाईँले सुन्नुभएको प्रसङ्ग के छ त? फोक्सा हानुन। त्यसो भने तपाईँ फोटोकपी गर्नुहुन्छ भनेको छ। अब यहाँ फोटोकपी गरेको हो त, यो त प्रोग्रामहरू गर्दैछन्, फोटोकपी गरेको होइन। यहाँ हेर्नुहोस् त, दुईजना फोटोकपी गर्दैछन्, छैनन्। यहाँ त के त बात मार्दैछ नि त टेबलमा बसेर। टेबलमा बस्दाखेरि फोटोकपी हुन्छ? हुँदैन। फोटोकपी गर्ने कहाँ हुनसक्छ? पक्कै पनि यहाँ हुनसक्छ। त्यही भएर राइट एन्सर 2। यसरी तपाईँ चाहिँ 36 र 37मा जहिले पनि एउटा भिन्नता हुन्छ र त्यो भिन्नतालाई पहिला केलाउने र त्यो भिन्नता अनुसार एउटा शब्द जुन बोल्छ ती शब्द बोलेको कुरालाई चाहिँ हामी टार्गेट गरेर राइट एन्सर हान्नुपर्छ, किनभने त्यही भिन्नतालाई टार्गेट गरेर एउटा न एउटा शब्द बोल्छ र त्यही शब्दलाई आधार मानेर हामीले राइट एन्सर मान्यौँ भने अवश्य पनि यो बिग्रिनेवाला छैन। ठिक छ, आशा गर्दछु यो 36 र 37 सिम्पलै छन्, त्यही भएर मैले तपाईँलाई चाहिँ छोटकरी यति नै बुझाएँ। आशा गर्दछु यसैलाई टार्गेट गरेर तपाईँले मेन बुझ्नु पर्यो भिन्नता केलाउने र त्यो भिन्नता अनुसारको शब्दलाई टार्गेट गरेर हामीले ती चारवटा मध्येमा कुन बोल्छ, किनभने तपाईँले यहाँ भिन्नता पत्ता लगाइसक्नु भएको छ, अनि त्यो भिन्नता मध्येमा कुन बोल्छ अनि त्यसलाई चाहिँ हामीले टार्गेट गरेर राइट एन्सर छान्यौँ भने अवश्य मिल्छ। ठिक छ, ल आज चाहिँ यति नै गर्छौँ हामी 36 र 37लाई, र भोलि चाहिँ म तपाईँले चाहिँ के हो त 38, 39, 40 को बारेमा समावेश गरेर तपाईँलाई चाहिँ यो कम्प्लिट हाम्रो चाहिँ लिसनिङ टिप्स चाहिँ सकिनेवाला छ। ठिक छ, र यसैलाई आधार गरेर दोहोऱ्याइ दोहोऱ्याइ गरेर वा नोट बनाएर सिक्नुभयो भने तपाईँको राम्रो लिसनिङ हुँदै जान्छ भन्दै हनुमन्ता सिरमदरी खामसामनिदा थासी पोप्सिदा अन्यौँ।